आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क हरेक विद्यार्थीले पाउनुपर्छ। त्यहाँ विद्यार्थी सङ्ख्याको कुरा हुन्न। त्यसले त्यो संवैधानिक अधिकार खोज्छ, यसले दूरगामी असर गर्ने भएको हुनाले यसलाई जोगाउनुको लागि पनि यसलाई रोक्नुपर्छ। यो जुन स्थगन जुन कार्यले चाहिँ यसलाई कसलाई प्रोत्साहन गर्यो भन्दा यसले निजीलाई प्रोत्साहन गर्न खोजेको छ, निजीलाई प्रोत्साहन गर्न खोजेको छ। निजीलाई कम गर्दै लान पर्ने हाम्रो नीति हुनपर्ने, निजीलाई बढाउनेमा यसले प्रोत्साहन गर्यो। अनि विद्यालय परिवार जो काम गरेर दुःख गरेर गरिराख्नु भएको छ नि, के अभ्यास गर्दा राम्रो गर्न सकिन्छ र बढाउन सकिन्छ भनेर लागिरहनु भएको छ नि, उहाँहरूको मनोबललाई चाहिँ यसले ठेस पुर्याउँछ। त्यो ठेस पुर्याउनुबाट जोगाउनलाई पनि यसलाई रोक्नुपर्छ।
नेपाल क्रान्तिकारी शिक्षक सङ्घको भनाइ के रह्यो भने प्रविज्ञापन गर्दा यो असर पर्छ है, यो चाहिँ यसरी हचुवामा ल्याउनु नहुने थियो, यसको व्यापक बहस गर्नुपर्ने। जस्तै एउटा विद्यालयको उदाहरण दिउँ, एउटा विद्यालयमा ऐन कानुन बमोजिमको प्र हुनुहुन्न, तलब मिलेको छैन, तर विद्यालय अति राम्रो उपलब्धि पनि छ, हरेक हिसाबले विद्यालय चाहिँ अगाडि बढिरहेको छ, त्यो चाहिँ सामुदायिक विद्यालयमा गणना गर्न योग्य होइन, उल्लेख गर्न योग्य विद्यालय छ भने त्यस्ता विद्यालयमा प्र चेन्ज हुँदा समस्या आउँछ भन्ने कुरा चाहिँ सम्भवतः इङ्गित गर्न खोज्नुभएको जस्तो लाग्यो। त्यसलाई अब त्यो दुईवटा विषयलाई राइट साइजमा यो कारणले चाहिँ राइट साइज गर्ने अब यहाँहरूले जुन बुँदागत ठम्याउनु भएको छ त्यो विषय र प्रविज्ञापनमा चाहिँ यसरी गर्दा विद्यालयहरू झन् बिग्रिने खतरा छ भनेर अलिकति प्रश्न पार्नुहोस्। अनि के कसरी जानुपर्ने हो त्यसमा फेरि हामीलाई डिक्लेयर हुन सजिलो हुन्छ त।
त्यसैले यो अभ्यास हामी जे गरिरहेका छौँ जानेर बुझेर राम्रै सोचेर गरे होला, तर यो राम्रो हुनेवाला चाहिँ छैन। सोच चाहिँ राम्रै होला, राम्रो सोचका साथ आयो होला, सतहीमा हेर्दा असाध्यै राम्रो पनि देखियो होला, तर गहिराइमा त्यो राम्रो अवस्था छैन। अब अहिले खुल्ला प्रवाहकै पनि कुरा आएछ। यो खुल्ला नगरी नहुने परिवेश चाहिँ कसरी निर्माण भयो? अस्ति उपमेयर साहेबसँग पनि हामीले भेट्यौँ, अनभिज्ञता प्रकट गर्नुभयो। मलाई त हाम्रो साथीहरूले 10वटा स्कुल भए पुग्छ भन्नु र पक्षपोषण गर्नुभएको छ, म त त्यही बोलिरहेको छु भन्नुभयो उहाँले। तपाईँहरूले त गम्भीर कुरा उठाउनुभयो, यो कुरा त हाम्रा साथीहरूले कहिले पनि भनेनन्। त्यही बेलामा कार्यपालिका पनि 4जना पदाधिकारीहरू त्यहीँ उपस्थित हुनुहुन्थ्यो, उहाँहरूले पनि अनभिज्ञता प्रकट गर्नुभयो। ल मलाई उत्तर दिनुहोस्, त्यहाँ पनि निजी विद्यालयका प्रिन्सिपलहरूलाई समावेश गरेर हाम्रा सरकारी विद्यालयका विद्यार्थीको कक्षामा टाउको गर्न पठाइएको छ। यही हो कार्यदल बनाएको। कसको पक्ष पोषण गर्न खोज्दैछौँ हामीहरू? के निजीकै पक्ष पोषण गर्न खोज्या हो? सरकारी सिद्ध्याएर निजी प्रोत्साहन गर्न खोज्या हो भन्नुहोस्। हामी अब निजीतर्फ आकर्षित भयौँ, सरकारी अब चाहिँदैन भन्नु पर्यो। होइन भने के त? उनीहरूलाई स्कुल खोल्न अनुमति दिएछ, अपग्रेड धमाधम गरिदिएछ, निजीकै प्रिन्सिपलहरूलाई कार्यदलमा राखेर टाउको गर्न पठाएको छ। कार्यदलले दिएको रिपोर्टको आधारमा भनेर बट्टाबट छलफलमा काहीँ पनि मलाई लाग्छ यो गर्नुपर्छ भन्ने भएकै छैन।
अब योभन्दा अगाडिको मेयरज्यूको कार्यकालमा यो सङ्घीय ऐनमा उल्लेख भएको विषय चाहिँ अलि व्यवहारिक भएन, किनभने प्र भनेको समुदायले पत्याएको, स्टाफले पत्याएको, व्यवस्थापन समितिले पत्याएको, सबै पक्षले पत्याएको विषय व्यक्ति चाहिँ प्र हुँदा विद्यालय सुधार हुनसक्छ। अब प्रतिस्पर्धाबाट आएको भनिएको, आयोगबाट पठाइएका भनिएका अथवा सो परीक्षाबाट छानेर ल्याएका व्यक्तिहरूले प्र चलाउँदा चाहिँ सबैको विश्वास लिन सकेन भने विद्यालय झन् बिग्रन्छ है भन्ने उद्देश्यले व्यवहारिक रूपमा चाँगुनारायण नगरपालिकामा चाहिँ अलिकति फरक गरौँ, अन्य नगरपालिकाले के गर्यो भन्ने कुरा छोड हामी कहाँ अलिक फरक गरौँ है, यो विषय अलिक सोचनीय छ भनेर कुरा उठिसकेपछि त्यो स्थगन भएकै हो।
मूल्याङ्कन के आधारमा गर्ने? अहिले त जति पनि पाइन्छ नि हो विकास प्रस्ताव, प्रेजेन्टेसन नै महत्त्व हो त यसको।
अहिले त एआईले पनि बनाइन्छ नि,
जसले बनाइदिन्छ हो विकास प्रस्ताव। अब प्रेजेन्टेसन जसले गर्न सक्छ, अहिले त स्लाइडबाट तयार गरेर जसले गर्न सक्छ। बनाउन खोजेनौँ, काटिदिन खोज्यौँ कि खोज्यौँ।
त्यसो भन्दा पनि हामीले त अझ विद्यालयहरूलाई बिग स्कुल बनाउने, सकेसम्म बलियो स्कुल बनाउने, त्यो बलियो स्कुलबाट राम्रो शिक्षा पाउने गरी।
यो सर सिङ्गो राज्यले दुई तिहाईको सरकारले 1.5 लाख शिक्षक सडकमा हुँदा सुन्यो, 1.5 लाख शिक्षक त हामी सडकमा थियौँ नि, सुन्यो, दुई तिहाईको सरकारले सुन्यो। तपाईँ हामीले अनि बिग स्कुल बनाइदिन्छौँ,
अब यो
त्यता नजाउँ, त्यता नजाउँ, भक्कु नबिगारौँ सर, भक्कु नबिगारौँ।
माध्यमिक तहसम्मको अधिकार अब स्थानीयलाई भनेर भन्ने त
ल स्थानीयलाई दिएको छ, त्यही हुनाले भक्कु नबिगारौँ, हाम्रो अनुरोध त्यही हो। अरूतिर हामी मुख नताकौँ है।
होइन? यसरी जाउँ न, असल नियतले भएको भए पनि यसका असर यो छन्, टु the point त त्यही आयो।
असर छन्, असल नियत अब त्यो त समयले सबै प्रस्ट्याउँदै जान्छ, त्यो देखिँदै जान्छ असर। त्यसपछि अर्को खुल्ला प्रभाव व्यवस्थापन शिक्षा नियमावली र चानपा शिक्षा ऐन 74 को परिच्छेद 9 को नियम 51 को प्रावधान विपरीत छ। यो विद्यालयको जिम्मेवार पक्षलाई यसले व्यवस्था गरेको छ भने विवेचलाई त पुरै व्यवस्था गरेको छ। त्यसैले यसरी प्रव्यवस्था गर्नु पूर्व पहिला दरबन्दी मिलान गर्नु पर्यो। कुनै माध्यमिक विद्यालयमा एउटा थाई टिचर पनि छैन मावितको, हजुरहरूलाई थाहा होला नि, डाटा छ नि, एउटा थाई पनि टिचर छैन। बुझ्नुभयो? हामीले नै गरे होइन। वीरबहादुर सर हुँदाखेरि हाम्रो विद्यालयमा भएको एउटा थाई टिचर इङ्ग्लिसको कसैसँग पनि सरोकार नगरिकन फाट्ट झिकेर उहाँले बाघिणीमा ट्रान्सफर गरिदिनु भयो। वीरबहादुरसँग टकराव भयो मेरो, के गर्न खोजे? बल्ल हामी दुईटा दरबन्दी पाएका विद्यालयले थाई त्यो पनि खोज्ने, के आधार तपाईँले यो खोज्ने? चर्का चर्की भयो। भोलिपल्टै उहाँले के गरिदिनु भयो त चुनादेवीको रात दरबन्दीको शिक्षक हामी कहाँ हाजिर हुन पठाइदिनु। रातको डङ्गुर लाग्यो हामी कहाँ, थाई टिचर भएन। त्यही हो समानुपातिक गरे भने। एकचोटि व्यवस्थापनको सँगै हामीलाई मिटिङमा बोलाउनु भएको थियो, त्यसमा उठेका सन्दर्भहरू हेर्ने हो भने यी कुराहरू चाहिँ एकैचोटि गर्न हुन्न, यसले चाहिँ नकारात्मक असर पर्छ, समुदायको अपनत्व गुम्छ। यसको लागि चाहिँ हामीले चरणबद्ध प्रयासहरू थालनी गर्नुपर्छ। ती विद्यालयको समस्या के हो, त्यहाँ गर्नुपर्ने कुराहरू के के हो, समुदायको अपेक्षा के हो, त्यसमा जनप्रतिनिधिहरूको भूमिका के हो, शिक्षाले गर्ने भूमिका के हो, यी कुराहरू नहेरिकन यिनीहरूलाई एकैचोटि हामीले निमिट्यान्न बनाउने दिशातर्फ गयौँ भने यी धरोहरहरू जसरी श्रीकृष्ण मावि प्रावि मासियो, सय बङ्गाल मासियो लगायत धेरैवटा विद्यालय मासिएका छन्, आज गाईगोठको रूपमा छन् तिनीहरू। एक ठाउँमा त प्लानिङ गरेर जग्गा बिक्री वितरण भइसकेको अवस्था छ। अब कतै हामी त्यतै लाँदै त छैनौँ। हामीलाई त जिम्मेवार निकाय भनेको हाम्रो त यो संस्था लागेको थियो नि त। हामीलाई त अरूले ती कुराहरू ल्याए भने पनि यसलाई गम्भीर छलफल गराएर मात्रै अगाडि बढाउनुपर्छ भन्नुपर्ने निकायले यो अत्यावश्यकीय कार्यविधि, अब के अहिलेको आवश्यकता भनेको खुल्ला प्रयोग नै हो त? खुल्ला प्रयोग गरेपछि हाम्रा समस्याहरू छुमन्तर सबै समाधान हुन्छन्। यो कुरामा किन हेरिएन? हजुरको पनि प्र्याक्टिसमा धेरै कुराहरू छन्। हामीले चाहिँ यो आधिकारिक जवाब खोजिरहेका छौँ। यसका फाइदाहरू के हुन्, यसले कस कसको पक्ष पोषण गर्छ, यसले कुन कुन समुदायको हित गर्छ, बालबालिकाको संवैधानिक हकलाई यसले सुनिश्चित गर्छ कि गर्दैन, आधारभूत तहसम्मको त शिक्षा त अनिवार्य निःशुल्क भनेर हाम्रो संविधानमा लेखिएको विषय छ। अनि टाउको मात्रै यसको आधार हो, ती विद्यालय गरेका सकारात्मक प्रयास हेर्नु पर्दैन। यी कुराहरू हाम्रो माझ आउनु पर्यो। हामी पनि पेसागत सङ्गठनको हिसाबले नेपाल क्रान्तिकारी शिक्षक सङ्घ चाँगुनारायण नगर समितिको अध्यक्षको हैसियत र यो नगर समितिको परिवारको हैसियतले हामीले यो कुराहरू राखिरहेका छौँ। अब यस सन्दर्भमा हजुरको धारणा के हो अथवा शिक्षा शाखाको धारणा के हो, हामी बुझ्न चाहिरहेका छौँ। अस्ति उपमेयर साहेबसँग पनि हामीले भेट्यौँ, अनभिज्ञता प्रकट गर्नुभयो। मलाई त हाम्रो साथीहरूले 10वटा स्कुल भए पुग्छ भन्नु र पक्ष पोषण गर्नुभएको छ, म त त्यही बोलिरहेको छु भन्नुभयो उहाँले। तपाईँहरूले त गम्भीर कुरा उठाउनुभयो, यो कुरा त हाम्रा साथीहरूले कहिले पनि भनेनन्। त्यही बेलामा कार्यपालिका पनि 4जना पदाधिकारीहरू त्यहीँ उपस्थित हुनुहुन्थ्यो, उहाँहरूले पनि अनभिज्ञता प्रकट गर्नुभयो। शिक्षा समितिका 4जना हुनुहुन्थ्यो, कुमार केसी लगायतका साथीहरू, उहाँहरूले पनि यस्तो खालको कुरा कार्यान्वयनमा लाने कुरा भएको थिएन, एकचोटि चरणबद्ध प्रयास गर्ने कुराहरू भएको थियो भनेर कुरा उठाउनुभयो। यो कसको कलुषित उद्देश्य पुरा गर्नको लागि हामी अग्रसर छौँ, बुझ्न सकेनौँ हामीले, यो जान्न चाहन्छौँ हामी।
विद्यालयका विविध आवश्यकताहरू अर्थात् विद्यालयमा हुनुपर्ने सबभन्दा पहिलो आवश्यकता भनेको त बालबालिका नै हुन्। बालबालिका नभई विद्यालय त पटक्कै हुँदैन, यो कुरालाई चाहिँ हामीले पनि विचार गर्नुपर्छ। र राज्यको पनि स्रोत, सीमित साधन स्रोत छन्, तिनलाई पनि सकेसम्म राज्यले प्रोपोर्सनेटली सबैलाई पुर्याउन सक्नुपर्छ, यो राज्यको दायित्वको कुरा हो। तर अब थोरै विद्यार्थीको हकमा पनि उति नै जनशक्तिदेखि लिएर सबै सेवा सुविधा दिनुपर्ने र धेरै जनशक्ति भएका ठाउँहरू, धेरै विद्यार्थी भएका ठाउँ जहाँ चाहिँ विद्यार्थीहरूले साँच्चीकै त्यो गुणस्तरीय शिक्षा पाउनको लागि त्यो शिक्षकहरूको दरबन्दी पाउन पनि समस्या हुने, त्यस कारणले गर्दा नै सबभन्दा पहिलो आवश्यकता यसलाई नै महसुस गरेर यो दरबन्दी मिलानको काम गरिएको हो यसलाई भन्नुपर्दाखेरि। र अब सरले भन्नुभयो के त भन्दाखेरि हाम्रा बालबालिकाहरूलाई भूगोलको वास्ता गरिएन भन्ने कुरा हो। अब भूगोलको हिसाबमा हामीले त्यति धेरै केटाकेटीले पढ्नै नसक्ने, 30 मिनटमा विद्यालय पाउनै नसक्ने गरी हामीले रोक्ने अवस्था चाहिँ बनाएका छैनौँ भन्ने हामीले महसुस गरेका छौँ। तर तथा यसको अर्थ के हो त भन्दाखेरि होइन, हामीले स्कुललाई डाउन साइज गरेकै चाहिँ होइनौँ। अहिले एक्चुअली भएका विद्यार्थीको आधारमा राइट साइजमा राखेका हौँ। भोलि विद्यालयमा पुग्नुपर्ने सङ्ख्या, विद्यार्थीहरूको सङ्ख्या पुग्दै जाँदाखेरि तल्लो तहमा राम्रो विद्यार्थी हुँदाखेरि हामीले त्यो माथिल्लो तह रोक्ने नियतले अथवा रोक्ने खालको डिसिजन पनि भएको छैन। कक्षा स्थगन मात्रै हो, त्यो पनि सीमित समयको लागि हो भन्ने कुरा सरहरूलाई पनि मैले जानकारी गराउन चाहेँ, अनुरोध गर्न चाहेँ। र अब लामो समय भनौँ, धेरै लामो समय जहाँ विद्यार्थीहरू चाहिँ लामो समयदेखि ठुलो सङ्ख्यामा विद्यार्थी पढिरहेका छन्, विद्यार्थीहरू सिकिरहेका छन्, जहाँ क्लासमा एउटै क्लासमा थुप्रैजना विद्यार्थीहरू, मैले सरहरूलाई पनि भन्नुपर्छ, थुप्रै विद्यालयहरूमा एउटै कक्षामा 50भन्दा माथि भएका स्कुलहरू पनि छन्। त्यस्ता विद्यालयमा चाहिँ होइन, हाम्रा बालबालिकाले त्यो भिडमा बसेर पढ्न सक्दैनन्, सिक्न सक्दैनन्, सिकाउन टिचरहरूले पनि भ्याउनुहुन्न। त्यो हिसाबले पनि कमसेकम ती विद्यालयहरूलाई जहाँ विद्यार्थीको सङ्ख्या बढी छ त्यहाँ शिक्षकहरूको सङ्ख्या पनि हुनुपर्छ है भन्ने हिसाबले विद्यालयलाई एउटा राइट साइजमा राख्ने र त्यसपछि शिक्षकहरूलाई पनि त्यो अनुसारको दरबन्दीलाई राइट साइज भएका विद्यालयहरूमा जहाँ आवश्यक कम छ त्यहाँबाट जहाँ बढी आवश्यकता छ त्यता लगेर राख्ने उद्देश्य नै हाम्रो त्यति नै हो। त्यहाँभन्दा बढी ठुलो उद्देश्य चाहिँ कुनै पनि उद्देश्य होइन। तर राज्यका मूलभूत सिद्धान्तहरूलाई चाहिँ हामीले ठ्याक्कै इग्नोर गर्न खोजेको चाहिँ पटक्कै होइन सर।
दिनेश सरको कुरा सुन्दा के लाग्यो भने हामीले सङ्ख्यालाई प्राथमिकतामा राखेछौँ, विद्यालयलाई होइन।
हजुर,
हामी चाँगुनारायण नगरपालिकाबाट 2 वर्ष नमुना विद्यालयहरूको भ्रमणमा हामी गयौँ, हजुरहरू पनि जानुभयो होला।
म व्यक्तिगत रूपमा जान सकिनँ,
कालिका मावि बुटवलको झन्डै 8000 विद्यार्थी रहेछन्, त्यहाँ सरकारी दरबन्दी 30वटा। कुनै पनि नेपाल अधिराज्यभरको कुनै पनि विद्यालयको तथ्याङ्क हेर्नुहोस्, अनुरोध गर्छु म। नेपाल सरकारले सरकारी दरबन्दी विद्यार्थी सङ्ख्याको आधारमा वितरण गर्न सकेको छैन, गरेको छैन,
गर्न सकेको छैन। ए ठिक छ।
गरेको छैन। हजुरले हेर्नुहोस्, आफ्नै स्रोत साधनबाट झन्डै 200 जना जति कर्मचारी रहेछन्, आफ्नै स्रोत साधनबाट 8000 विद्यार्थीको गुणस्तरीय शिक्षा विद्यालयले प्रदान गर्दै आएको अवस्था छ हामीले हेरेको अनुसार। हजुरले भनेको कुरा त्यहाँ मेल खाँदैन। जब हामीले यहाँ तह घटुवा गरिदियौँ, 8सम्म चलेकोलाई 5मा, अब तपाईँ शैक्षिक सत्र 83देखि तपाईँ 5बाट माथितिर जान पाउनुहुन्न भनेर यहाँहरूले पत्र थमाइसक्नुभयो। कतिपय साथीहरूले बुझ्न बाँकी होला। अब त्यो अवस्थामा एकचोटि हिलोमा पछारिदिइसकेपछि उठेर त्यो सफा भएर तुरुन्त फेरि उठ्छ, फेरि 8 पुगिहाल्छ नि, 5मा बेसी 6 जान सक्छ। कुनै पनि कक्षा माथि जानको लागि अर्थात् त्यसलाई अपग्रेड गर्नको लागि अनुमति चाहिन्छ। यहाँहरूले त्यो भूगोल हेरेर, त्यहाँका विद्यार्थी हेरेर, त्यहाँको पठन पाठनको अवस्था हेरेर यहाँहरूले अपग्रेड गरे होला नि। अपग्रेड गर्दै त्यो 8 पुग्या होला नि, एकैचोटि त पुग्दैन नि। मैले चाहेर पनि एकैचोटि 8 पुर्याउन सक्दिनँ, 6 पुर्याउन सक्दिनँ, फेरि अनुमतिको आवश्यकता हुन्छ। तह घटिसकेपछि यहाँहरूले भोलि मानव स्रोत विकास केन्द्रमा पठाउने रिपोर्टमा पनि तपाईँको नगरपालिकामा 1-8 चलेका विद्यालय कतिवटा छन् भन्दा अब कतिवटा भन्ने, 4वटा भन्ने कि 14वटा भन्ने? यसको जवाब चाहियो हामीलाई। कतिवटा छन् भन्ने हामीले 4 भन्ने कि 14 भन्ने?
हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि हामीले चाहिँ कक्षा 8सम्म अनुमति पाएका विद्यार्थी विद्यालयको रूपमा नै तिनीहरूलाई राख्छौँ।
अब के भन्ने सर? ल ल ल भन्नुहोस् है,
अनुमति कक्षा 8सम्म नै छ। जुन 13वटा 12वटा विद्यालय थिए ती
कतिवटा कक्षा चलेको त कुरा गर्नु पर्ला नि। 1-5 चलेको विद्यालय कतिवटा छ, 1-8 चलेको विद्यालय कतिवटा छ भनेपछि आधारभूत त आधारभूत 3सम्म चल्यो नि आधारभूतै हो नाम त अहिले। त्यहाँ त तह छ नि, त्यहाँ तहगत शिक्षक पनि छ नि, निभावी शिक्षकहरू। त्यो विद्यालयसम्म ती शिक्षक हुन्छन्? हुँदैन होला नि। नभएपछि ती विद्यालय कसरी अपग्रेड हुन्छन्? अब सम्भावना छ। अहिले मैले देखेको हजुरहरूले लिएको तथ्याङ्कको आधार हेर्दाखेरि 28 जनासम्म निभावी तहमा विद्यार्थी हुँदा समेत 30 सङ्ख्या तपाईँहरूले राखिदिएर त्यो कुन वैज्ञानिक आधारमा म बुझ्दिनँ, कहाँ छ यो 30 भन्ने? 30 सङ्ख्या भएको चाहिँ निभावी तहमा कोटा पुग्यो भन्ने आधार चाहिँ के? ल कहाँ लेखा छ हामीलाई देखाउनुहोस् त यो कुराहरू। तपाईँहरूले राख्दै नर्म्स चाहिँ सबै हामीले मानिदिनु पर्ने। 28 भएको पनि अहिले 5मा झऱ्यो, 26 भएको पनि 5मा झऱ्यो, 25 भएको पनि 5मा झऱ्यो। अब भन्नुहोस्, दिनेश सरले चाहेर 5जना विद्यार्थी कुनै तहमा ल्याइदिन सक्नुहुन्छ? मेयर साहबले सक्नुहुन्छ? तलबाट अपग्रेड गर्दै लाने हो, तलबाट राम्रो बनाउँदै लाने हो, तल राम्रो गर्दै गएपछि माथि बढ्दै जाने हो। त्यसको लागि यहाँले मोटिभेसन गर्ने हो, जनप्रतिनिधिहरूले त्यहाँ सहयोग गर्ने हो, समुदायलाई मोटिभेट गर्ने हो। ल तपाईँहरूको बालबालिकालाई हामी सुनिश्चित गर्छौँ पठन पाठनको लागि। बरु के के गर्नुपर्छ हामीले ल भन्नुहोस्। व्यवस्थापन चेन्ज गर्नुपर्ने, टिचर हेरफेर गर्नुपर्ने, प्रभाव फेर्न पर्ने, के के हो कुरा यहाँको समस्या? जनप्रतिनिधिले चाह्यो भने त्यसलाई आमूल परिवर्तन गर्न सक्छ। हाम्रै चाँगुनारायणकै हकमा वडा नम्बर 2 त्यसको उदाहरण हो, सोमप्रसाद प्रधान। उहाँले त्यहाँ आफ्नो वडामा भएको विद्यालयलाई त्यस किसिमको भूमिका निर्वाह गर्नुभएको छ। उहाँको वडाको सबै विद्यालय राम्रो छ, यहाँहरूले हेर्नुभएको होला नि। त्यो अभ्यास अरू वडाले गर्ने कि नगर्ने? त्यतातिर चाहिँ प्र्याक्टिस नगर्ने। अब यही दौडानमा तपाईँको निजी उद्घाटन भयो अस्ति फैडोकामा, गोठाल चौरमा। निजीलाई अनुमति दिने, निजीलाई अपग्रेड गर्ने अनि सरकारी विद्यालय चाहिँ राइट साइजिङ गर्ने, सिद्धाउने, यही हो हाम्रो शाखाको काम। यस्तो गलत खालको काम गर्नुभन्दा अगाडि सोच्नु पर्दैन। यसले त दूरगामी असर पर्छ भविष्यमा। हाम्रा बालबालिकाले पढ्ने सुनिश्चितता खोसिन्छ, समुदायको त्यो हक खोसिन्छ। त्यो खोस्ने अधिकार कसलाई आयो? शिक्षा शाखालाई आयो, हाम्रो जनप्रतिनिधिलाई आयो। यसको जवाफ चाहिन्छ हामीलाई। अब हामी मात्र होइन, सबै समुदाय यहाँ आउँछन्, यसै गरी अब दिनानुदिन आउँछन्। यसको जवाफ तपाईँहरू तयार गरेर बस्नुहोस्। यस्तो खालको परिपाटी होइन नि त। हामीले भक्तपुर नगरपालिकामा देखेका छौँ, बाहेश्वरीले अपनत्व लियो ठुलो भएको विद्यालयको हकमा, त्यहाँको वडाध्यक्षले स्वामित्व लियो के के गर्नुपर्छ भनेर। 72 जना थियो सरस्वती विद्यागृहमा विद्यार्थी, कोल्याप्सको अवस्थामा थियो। टिचर ल्याङफ्याङ बनाए शिक्षा शाखासँग समन्वय गरेर, कोही बाहेश्वरीलाई कोही कहाँलाई, त्यहाँ ल्याङफ्याङ सब सिधाए। त्यसपछि उहाँहरूले त्यो अपनत्व लिएर अहिले 550 विद्यार्थी सरस्वती विद्यागृहमा छन्। त्यो हाम्रो कन्या भन्थे पहिला मेधा, अहिले त्यहाँको हालत त्यस्तै थियो, त्यहाँ पढ्न जाने कोही थिएन। त्यहाँ सबै सरोकारवालाहरूले त्यसलाई प्रयत्न गरेर अहिले नेपालभरकै अब्बल विद्यालय भनेको मेधा मावि अहिले भर्ना गर्न पनि जो कोहीले सक्दैन। के चाहे बनाउन सकिँदैन? बनाउनेतिर चाहिँ हामी नलाग्ने, प्रयास नगर्ने अनि सिद्धाउने अधिकार चाहिँ हामीलाई कहाँ आउँछ भने कि बनाउँदा बनाउँदा प्रयास गर्दा नसकेको भए ठिक। अब जस्तो 82लाई तपाईँहरूलाई के के वर्ष अरे प्रोत्साहन वर्ष दिउँ भन्ने खालको कुरा पनि यहाँ बाहिर आयो। भर्नाको अभियानको दौडानमा हाम्रो हरिसर यहीँ हुनुहुन्छ, आफ्नो गोपनीयता समेत भङ्ग गर्ने हाम्रा साथीहरूले निर्णय नभएका कुरालाई पत्रिकामा छाप्न दिएर नकारात्मक प्रभाव फिजाउने काम पनि यहाँबाट भयो। त्यसको पनि हामीले ध्यान आकर्षण गरेका थियौँ यहाँहरूलाई। सायद यिनै गतिविधिले त्यो रोकिएको हुनुपर्छ भन्ने लाग्छ। के अब प्रोत्साहन भने त्यही हो, भर्नाको अभियानमा फलानु फलानु स्कुल सिद्धियो भनेर प्रचार गर्नु प्रोत्साहन हो।
त्यो प्रोत्साहन
अनि गएर तपाईँहरूको बनाएको कार्यदलले गएर टाउको गर्ने बाहेक के गरेको छ? ल मलाई उत्तर दिनुहोस्। त्यहाँ पनि निजी विद्यालयका प्रिन्सिपलहरूलाई समावेश गरेर हाम्रा सरकारी विद्यालयका विद्यार्थीको कक्षामा टाउको गर्न पठाइएको छ। यही हो कार्यदल बनाएको। कसको पक्ष पोषण गर्न खोज्दैछौँ हामीहरू? के निजीकै पक्ष पोषण गर्न खोज्या हो? सरकारी सिद्ध्याएर निजी प्रोत्साहन गर्न खोज्या हो भन्नुहोस्। हामी अब निजीतर्फ आकर्षित भयौँ, सरकारी अब चाहिँदैन भन्नु पर्यो। होइन भने के त? उनीहरूलाई स्कुल खोल्न अनुमति दिएछ, अपग्रेड धमाधम गरिदिएछ, निजीकै प्रिन्सिपलहरूलाई कार्यदलमा राखेर टाउको गर्न पठाएको छ, कार्यदलले दिएको रिपोर्टको आधारमा भनेर बट्टाबट छलफलमा काहीँ पनि मलाई लाग्छ यो गर्नुपर्छ भन्ने भएकै छैन। निर्णय आफै लेख्ने। मैले सुनेको छु नगरपालिकामा विकृतिहरू उपस्थिति गराएपछि निर्णय आफै लेख्ने र दुईजनाले सही गर्ने, यहाँको परिपाटी त्यो छ भन्ने कुरो कार्यपालिकाको बैठकमा समेत जानकारी भयो। शिक्षा समितिमा घनश्याम सर आइसकेपछि कुरा उठिसकेपछि दुई पटकको यो टिचर विज्ञापनको पैसा हामी देवीले र हामीले नपाइसकेपछि माइनोरिटीको सुरुवात भएको कुरा हामीले बुझेका छौँ। यही हो सिस्टम। हामी कतातिर जाँदैछौँ कि कसको पक्ष पोषण गर्दैछौँ? मैले लगभग लगभग कार्यपालिका सबै पदाधिकारीहरूलाई फोन गरेँ, अपवाद बाहेक सबैले अनभिज्ञता प्रकट गर्नुहुन्छ, त्यस्तो व्यापक छलफलै भएको छैन भन्नुहुन्छ। यो त एक दुईटा विद्यालयले गर्दाखेरि त्यसको लागि चाहिँ एउटा हतियार बनाएर राखौँ, अब त्यसमा पुनर्विचार गरौँला, अहिले राम्रो भएकोलाई केही गर्ने होइन भन्ने खालका कुराहरू त्यहाँ भएर त्यसलाई पास गरिएका कुराहरू जिम्मेवार तपाईँहरूकै रोबरमा यहाँ भनेको छु मैले, ती विज्ञ सबै राखेर यी कुराहरू हामी भण्डाफोर गर्छौँ। अब यो ख्याल ख्याल कुरा छैन, ती वडाध्यक्षहरू हामी उपस्थित गराउँछौँ, उहाँहरू पनि त हाम्रा जनप्रतिनिधि हो नि। त्यस्तो खालको छलछाम नै गर्ने, कसलाई कसलाई के बनाउनुलाई छलछाम गरे?
अनि
ए सर हेर्नुहोस् है, अन्यथा नमान्नु होला,
सरलाई यो मिसअन्डरस्ट्यान्डिङ पनि भएको हुनसक्छ। सबभन्दा पहिलो त हाम्रो सामुदायिक विद्यालयको जिम्मेवारी भनेको समुदायको सबभन्दा पहिलो जिम्मेवारी हो र समुदायले जबसम्म अपनत्व लिँदैन त्यो बेलासम्म त्यो विद्यालय विद्यालय हुनै सक्दैन। जति हामीले कोसिस गर्यो अथवा केन्द्रीय स्तरबाट लादेर ल्याए पनि त्यो विद्यालय विद्यालयको रूपमा हामीले चाहेर अथवा कसैले चाहेर त्यो विद्यालय विद्यालय रहन सक्दैन। र विद्यालय त्यो बेलामा विद्यालय हुन्छ जब समुदायले यो मेरो लागि विद्यालय हो, यो मेरो विद्यालय हो भनेर जबसम्म भन्दैन त्यो बेलासम्म जब समुदायको ट्रस्ट हामीले विद्यालयले जित्न सक्दैनौँ र विद्यालय समुदायलाई पनि मेरो विद्यालय हो भन्न सक्दैन। त्यो अवस्थासम्म हाम्रा विद्यालयहरू जब समुदायले पनि छोड्छन् भने अब हामी अगाडि बढ्न सक्ने अवस्था छैन। अब समुदायलाई लिएर अगाडि जानको लागि, समुदायलाई सँगै लिएर जानको लागि हामीले विद्यालयले के कार्यक्रम गर्नुपर्छ, के अब जनप्रतिनिधिहरूसँग गएर कुरा गर्नुपर्छ, यो विषयमा त एक वर्ष गत वर्षको लागि जब प्रोत्साहन वर्ष भनेर छोड्यौँ त्यो बिचमा थुप्रै कार्यक्रम अब हामीले गर्ने होइन।
केही गर्यौँ हामीले?
हामीले त के गर्यौँ भन्दाखेरि
जनप्रतिनिधिहरू कुनै विद्यालयमा आउनुभयो? कोही पनि छैन। यही हो प्रोत्साहन गरे हामीले।
यो
यसो अन्यथा नलिनु होला, अन्यथा नलिनु होला।
अडिटको समयमा हामी आउन नसकेकै हो।
हाम्रा जनप्रतिनिधिले जनप्रतिनिधि जस्तो अहिले नै हामीले उदाहरण दिइसक्यौँ भदौर नगरपालिकाको यही चाँगुनारायणको 2 नम्बरको जनप्रतिनिधिले चाह्यो भने त अभिभावकहरूलाई पनि मोटिभेट गर्न सक्दो रहेछ नि। पञ्चकन्याकै टिचर पठाएर पनि त राम्रो गर्न सकिएला नि, महेन्द्रग्रामको पठाएर पनि राम्रो गर्न सकिएला नि, चेन्ज फेन्ज गराउनु त सकिएला नि त। यी अभ्यासहरू हामीले किन नगरे? जन्मिने बित्तिकै डाक्टर बन्नुपर्छ भन्ने सोचिराखेको छ, हजुरबाउको कुरा सुन्दैन, बाउको कुरा सुन्दैन, ती बुढीको कुरा सुनेर पल्ला हर्कीले त लै त्यसको आम्दानी केही छैन, त्यहाँ निजीमा लानुपर्छ। अनि त्यहाँ एजेन्टले छुट्टै तिनीहरूको दिमाग भुटिदिया छ कमिसन खाएर। अनि राजनीतिक प्रभाव त्यत्तिकै छ, त्यो फलाना स्कुल फलाना स्कुल स्कुललाई ट्याग लगाइदिएको छ, फलाना राजनीतिक दल स्कुल राजनीतिक दलको हुन्छ, काहीँ काहीँ नभएको कुरा सुन्नुपर्छ हामीले। त्यो भित्तो गनिदिने, भित्तो हेरिदिने, रङ लगाइदिने, रङ पोतिदिने, त्यस्तो खालको प्रवृत्ति छ। अनि नबुझेका अभिभावकले अपनत्व लिएनन् भनेर हामी पन्छिन खोज्ने, अपनत्व लिनको लागि उहाँहरूलाई जागरुक बनाउने हो, भेला गराउने हो, छलफल गर्ने हो, ल तपाईँहरूलाई चाहिएको कस्तो शिक्षा भन्ने सोध्ने हो, के पढाइदिएदेखि तपाईँहरू पठाउनुहुन्छ भनेर सोध्ने हो, हामी के व्यवस्था गर्ने हो भनेर जनप्रतिनिधि सहितले बोल्न सक्नुपर्छ, गर्न सक्नुपर्छ। अनि पो अपनत्वको कुरा आउँछ। हिजो त अभाव थियो, कहीँ थिएन, हाम्रो अभिभावकले उसै पठाएका थिए। अहिले त त्यो परिवेश होइन नि। एउटा सन्तान जन्माउने, बढीमा दुईटा जन्माउने, अनि उसलाई जन्मिने बित्तिकै डाक्टर बनाउनु पर्ने। जस्तो कालिका प्रावि अहिले 5सम्म पुग्यो, देवकी पौडेल 8सम्म चलेको विद्यालय पहिला 0 लेभलमा गयो, त्यो विद्यालयको सुरुवात फेरि भएको, अहिले फेरि बिस्तारो उठेर अहिले 5सम्म पुगेको छ। अहिले बच्चा पनि 100-150 होला। त्यो परिवेश बनायो भने त बन्दो रहेछ नि त। जागरुक हुन अहिले हतार हामीलाई के भयो? अब यो दरबन्दी यी सुरक्षित गर्न नसक्ने अवस्था छ सर दिनेश सर। हामीले अहिले जुन कल्पना गरेका छौँ नि, बढी भएको ठाउँमा खोत्त पठाइदिन्छ, नभएको ठाउँमा किन राख्ने भनेर जुन कल्पना गरेका छौँ नि, यो दरबन्दी हाम्रो सुरक्षित हुनेवाला छैन। हामीले नमुना दुनियाँ विद्यालय घुमेर आइसक्यौँ त, त्यहाँको प्र्याक्टिस हेरिसक्यौँ, पाउँथ्यो होला नि त तिनीहरूले, नत्र तिनीहरूको पनि त 100जना हुन्थ्यो होला नि त सरकारी दरबन्दी, किन 30जना मात्रै भएको? त्यसैले यो अभ्यास हामी जे गरिरहेका छौँ जानेर बुझेर राम्रै सोचेर गरे होला, तर यो राम्रो हुनेवाला चाहिँ छैन। सोच चाहिँ राम्रै होला, राम्रो सोचका साथ आयो होला, सतहीमा हेर्दा असाध्यै राम्रो पनि देखियो होला, तर गहिराइमा त्यो राम्रो अवस्था छैन। अब अहिले खुल्ला प्रवाहकै पनि कुरा आएछ, यो खुल्ला नगरी नहुने परिवेश चाहिँ कसरी निर्माण भयो? शिक्षा नियमले त्यत्रो व्यवस्था गरिदिएको छ, चाँगुनारायण शिक्षा ऐन 74ले स्पष्ट व्यवस्था गरिदिएको छ प्रअ व्यवस्थापन थायी प्रअ बनाउनलाई। ती प्रावधान दुइटैलाई कुल्चेर खुल्ला नै किन रोज्यौँ हामीले? यहाँनिर प्रश्न हो हाम्रो।
किसिमका प्रश्नहरू तेर्स्याउँदै त्यो सङ्घीय हाम्रो नियमावलीको हवाला दिँदै हो, हाम्रो त्यो जुन स्तरको विद्यालय हो त्यही स्तरको प्रभाव कम्तीमा हुनुपर्ने भन्ने खालको निर्देशन हामीले बेला बेलामा पाउँदै आएका छौँ। र अब हाम्रो निर्देशक उसले पनि त्यही भन्छ, नियमावलीले पनि त्यसै भन्छ। तर अब त्यो अर्थमा हामीले त्यस कारणले गर्दा पनि कमसेकम जुन स्कुलको जुन तहको स्कुल हो त्यही तहको प्रभाव चाहिँ हुनुपर्छ है भन्ने त्यो मान्यतालाई नै हामीले फलो गरेका हौँ।
त्यो त 74मै व्यवस्था छ त। हाम्रो चाँगुनारायण शिक्षा ऐन पल्टाएर हेर्नुहोस् त सर, 74मा स्पष्ट व्यवस्था छ त। अनि फेरि यो अत्यावश्यक भनेर लगेर खुल्ला किन चाहियो? त्यहाँ त स्थायी प्रयोग गर्ने व्यवस्था त हाम्रो चाँगुनारायण शिक्षा ऐन 74मै छ त। शिक्षा नियमावलीमा पनि छ, 74मा पनि छ। अनि हामीलाई छुट्टै चाहिँ चाहियो किन? त्यो छुट्टैले चाहिँ कसरी राम्रो हुन्छ? मलाई प्रश्न पारिदिनु न, हामीलाई प्रश्न पारिदिनु न, अनुरोध गर्छु म। त्यो छुट्टै आएको संसारबाट आएको प्रहरले चाहिँ स्कुल बनाउँछ भन्ने आधार चाहिँ के हो? यहाँहरूले राम्रो देखा होला नि त, यो आधारमा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामीले यो ल्यायौँ भन्ने त होला नि त। एकचोटि प्रश्न आइदिनु।
अलिकति सरले जुन कुराहरू राख्नुभयो नेपाल क्रान्तिकारी शिक्षक सङ्घको तर्फबाट, अब सबै कुरा त व्याख्यात्मक त आयो, अलिकति समराइज गरेर अलि हाम्रो छलफललाई पनि अलिक सहज हुने किसिमबाट राइट साइजको विषयमा हाम्रो नेकासी सङ्घको धारणा के, जसै नगरपालिकाले राइट साइज गर्ने निर्णय गर्यो, पत्र गइसक्यो, गर्ने नै भयो, यसमा दुविधा भएन। अब राइट साइज गर्दा यसको चाहिँ यी कुराहरू चाहिँ विकृत छन्, यो गर्नुहुन्थेन, यसको व्यापक बहस हुनुपर्थ्यो, समुदाय, जनप्रतिनिधि, त्यसपछि हामी सरकारवाला सबै पक्ष बसेर व्यापक छलफल नगरिकन यी कामहरू गर्दा यसका यी असरहरू छन्, त्यस कारण यो गर्नुहुन्न भन्ने चाहिँ हाम्रो एउटा मत त नेकासीले ल्याएको छ नि, त्यो मतलाई सरले समराइज रूपमा एकचोटि राख्नु पर्यो एउटा मैले भन्न खोजेको।
ठिक छ।
र अर्को खुल्ला विज्ञापनको विषयमा शिक्षा समितिमा 3 वर्ष अगाडि नै यो विषय कुरा उठेकै हो। म शिक्षा समितिको सदस्यको पनि नाताले त्यति बेला उठ्दा पनि यसमा केही डिबेटहरू भए। केही साथीहरूले भन्नुभयो बैठकमा यो ठिक छ, यो ऐन कानुन बमोजिम गर्ने कुरा हो, ऐन लागू गर्ने कुरा हो, नियम बमोजिम जानुपर्छ भन्नुभयो। त्यो पनि सुन्दर कुरै हो। राज्यको नागरिक भइसकेपछि राज्यको नियमलाई मान्दिनँ भन्ने हक त कसैलाई छैन, मान्नु पनि पर्छ। तर राज्यकोले बनाएका नियमहरू, संविधानमा उल्लेख भएका विषयवस्तुहरू कति प्र्याक्टिसमा कति उपयुक्त छन् अथवा जन लेभलमा जाँदा, ग्रासरुट लेभलमा जाँदा त्यो कतिको उपयोगी हुन्छ अथवा हुन्न भन्ने कुरा फेरि अरू पक्षहरू छन्, जनप्रतिनिधि छ, त्यहाँ पालिका छन्, तिनीहरूले त्यसको पुनर्विचार पनि गर्नुपर्छ, यसमा कुनै विवाद छैन। र प्रअको विज्ञापनको विषयमा झट्ट प्रअको विज्ञापन गरेर प्रअहरूलाई चेन्ज गर्दा विद्यालयमा सुधार नआउला कि, यो अलि सोच्नुपर्ने विषय हो कि, अलि बहस गर्नुपर्ने विषय हो कि भनेर म आफैले पनि प्रश्न उठाएकै हुँ त्यति बेला। र तत्काललाई मेयरज्यूले ठिकै छ त्यसो यो प्राथमिकतामा नराखौँ अहिले भनेर त्यसलाई ब्याकअप गर्नुभएकै हो। र पछि फेरि कुरा उठ्यो यस वर्ष, कुरा उठ्ने क्रममा चाहिँ नगरसभाबाट पास भयो यो विषय, प्रलाई खुल्ला प्रतिस्पर्धाबाट विज्ञापन गराएर प्रनियुक्ति गर्ने सबै विद्यालयमा ऐन नियम बमोजिम भनेर चाहिँ जुन विषय ऐन नियममा कता कता उल्लेख पनि छ, सङ्घीय ऐनमा छ, विभिन्न ऐनमा पनि छ। अब योभन्दा अगाडिको मेयरज्यूको कार्यकालमा यो सङ्घीय ऐनमा उल्लेख भएको विषय चाहिँ अलि व्यवहारिक भएन, किनभने प्र भनेको समुदायले पत्याएको, स्टाफले पत्याएको, व्यवस्थापन समितिले पत्याएको, सबै पक्षले पत्याएको विषय व्यक्ति चाहिँ प्र हुँदा विद्यालय सुधार हुनसक्छ। अब प्रतिस्पर्धाबाट आएको भनिएको, आयोगबाट पठाइएका भनिएका अथवा सो परीक्षाबाट छानेर ल्याएका व्यक्तिहरूले प्र चलाउँदा चाहिँ सबैको विश्वास लिन सक्यो भने विद्यालय झन् बिग्रन्छ है भन्ने उद्देश्यले व्यवहारिक रूपमा चाँगुनारायण नगरपालिकामा चाहिँ अलिकति फरक गरौँ, अन्य नगरपालिकाले के गर्यो भन्ने कुरा छोड हामी कहाँ अलिक फरक गरौँ है, यो विषय अलिक सोच्ने छ भनेर कुरा उठिसकेपछि त्यो स्थगन भएकै हो। अब यस वर्ष पनि त्यो विषय आउँदाखेरि हामीले यो अलिकति पहिला पनि स्थगन भएको विषय हो, यसलाई लानुहुन्छ कि हुँदैन, कति यसको चाहिँ फिडब्याक के आउँछ, यसको चाहिँ प्रभाव के पर्छ पछि, यो चाहिँ पहिले यसको चाहिँ लेखाजोखा हुनुपर्छ है, अनि मात्र लानुपर्छ कि भन्ने विषय म आफैले पनि कुरा राख्ने क्रममा चाहिँ यो नगरसभाबाट पास भएको छ भन्ने कुराहरू विषयवस्तुमा उठ्यो। अब नगरसभाबाट पास भएको प्रलाई खुल्ला प्रतिस्पर्धाबाट विज्ञापनबाट प्रनियुक्त गर्दै जाने सबै विद्यालयमा भनिसकेपछि नगरसभाबाट पास भएको विषयलाई हाम्रा जनप्रतिनिधि साथीहरूले मलाई थाहा छैन पनि भन्नुभयो।
उहाँले अनभिज्ञता प्रकट गर्नुभयो। अब कानुनी रूपले त्यो उहाँहरूको अनभिज्ञता काम लाग्दैन, सही गरेर आउने नगरसभामा अनिखेरि मलाई थाहा छैन भन्नु चाहिँ उहाँहरूको पनि त्यो अलिकति आफ्नै आफैमा विरोधाभासपूर्ण कुरा हो। तर उहाँले के चाहिँ भन्नुभयो भने अह यो विषय यति व्यापक छलफल भएको चाहिँ होइन, अब पास गर्ने क्रममा यो पनि विषय परेछ भनेर अलिकति लाचारिता पनि व्यक्त गर्नुभएको हो। अब हाम्रो नेपाल क्रान्तिकारी शिक्षक सङ्घको भनाइ के रह्यो भने प्रविज्ञापन गर्दा यो असर पर्छ है, यो चाहिँ यसरी हचुवामा ल्याउनु नहुने थियो, यसको व्यापक बहस गर्नुपर्ने। जस्तै एउटा विद्यालयको उदाहरण दिउँ, एउटा विद्यालयमा ऐन कानुन बमोजिमको प्रभाव हुनुहुन्न, तह मिलेको छैन, तर विद्यालय अति राम्रो उपलब्धि पनि छ, हरेक हिसाबले विद्यालय चाहिँ अगाडि बढिरहेको छ, त्यो चाहिँ सामुदायिक विद्यालयमा गणना गर्न योग्य होइन, उल्लेख गर्न योग्य विद्यालय छ भने त्यस्ता विद्यालयमा प्रभाव चेन्ज हुँदा त समस्या आउँछ भन्ने कुरा चाहिँ सम्भवतः इङ्गित गर्न खोज्नुभएको जस्तो लाग्यो। त्यसलाई अब त्यो दुईवटा विषयलाई राइट साइजमा यो कारणले चाहिँ राइट साइज गर्ने अब यहाँहरूले जुन बुँदागत ठम्याउनु भएको छ त्यो विषय र प्रभाव विज्ञापनमा चाहिँ यसरी गर्दा विद्यालयहरू झन् बिग्रिने खतरा छ भनेर अलिकति प्रश्न पार्नुहोस्। अनि के कसरी जानुपर्ने हो त्यसमा फेरि हामीलाई डिक्लेयर हुन सजिलो हुन्छ त।
ठिक छ, बहस गर्दै गयो भने जति पनि डिबेट गर्ने ठाउँहरू हुन्छन्, स्वाभाविक पनि हो। हामीले चाहिँ लगभग लगभग 30वटा जति विद्यालयका प्रहरलाई मैले भेला गराउने काम गरेँ, साथीहरूका कुराहरू सुने, उहाँहरूको विचारहरू लिएँ, अनि केही व्यवस्थापनका साथीहरूसँग पनि भेटघाट भयो, उहाँहरूको धारणाहरू पनि लिइयो र यी सबैको धारणाहरूको आधारमा यो अहिले जुन हाम्रो नगरपालिकाले अगाडि बढाएको कुराबाट के के प्रभाव पर्छ, यसका दूरगामी असरहरू के के हुन्, यसको चाहिँ सोलुसन पनि के हो, हामी सोलुसन सहित आएका छौँ, विरोधमा मात्रै आएका छैनौँ। त्यसैले यही कुरालाई म बुँदागत रूपमा जानकारी गराउने अनुमति चाहन्छु।
धन्यवाद।
यो चाँगुनारायण नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको विद्यालय तह घटुवा कार्य, यसलाई शब्दमा जालजेल गरिएको छ, रोकेकै हो।
हामीले तह स्थगन भनेका छौँ हामीले चाहिँ।
स्थगन भने नि रोक्नु, घट्नु, गएको तहलाई ब्रेक लगाएर तल झार्नु नै हो। हामी पनि नेपालीका विद्यार्थी मास्टर डिग्री त्यसैमा गरेका छौँ, बुझ्छौँ शब्द, शब्दले पनि अल्मलाइएको छ, तर अर्थ एउटै हो, फरक छैन। त्यसैले यो तत्काल किन रोक्नुपर्छ त? हाम्रो धारणा हाम्रा स्थापित विद्यालयलाई पुनर्जागृत गर्नको लागि, सुधारोन्मुख गतिमा अगाडि बढाउनको लागि यो स्थगनलाई रोक्नुपर्छ। यदि रोकिएन भने यसले हतोत्साही बनाउँछ, भएको मनोबल गिराउँछ, झन् झन् तल भाँसिँदै सिद्धिन्छ। विद्यार्थीको संवैधानिक अधिकार मैले अघि पनि भने, आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क हरेक विद्यार्थीले पाउनुपर्छ। त्यहाँ विद्यार्थी सङ्ख्याको कुरा हुन्न, त्यसले त्यो संवैधानिक अधिकार खोज्छ, यसले दूरगामी असर गर्ने भएको हुनाले यसलाई जोगाउनको लागि पनि यसलाई रोक्नुपर्छ। यो जुन स्थगन जुन कार्यले चाहिँ यसलाई कसलाई प्रोत्साहन गर्यो भन्दा यसले निजीलाई प्रोत्साहन गर्न खोजेको छ, निजीलाई प्रोत्साहन गर्न खोजेको छ।
अरू लेखामा को को आउनुहुन्छ?
निजीलाई कम गर्दै लान पर्ने हाम्रो नीति हुनपर्ने, निजीलाई बढाउनेमा यसले प्रोत्साहन गर्यो। अनि विद्यालय परिवार जो काम गरेर दुःख गरेर गरिराख्नु भएको छ नि, के अभ्यास गर्दा राम्रो गर्न सकिन्छ र बढाउन सकिन्छ भनेर लागिरहनु भएको छ नि, उहाँहरूको मनोबललाई चाहिँ यसले ठेस पुर्याउँछ। त्यो ठेस पुर्याउनुबाट जोगाउनलाई पनि यसलाई रोक्नुपर्छ। यो विद्यालय भनेको त हाम्रो समाजको गहना हो, यसलाई संरक्षण गर्नु, सम्वर्धन गर्नु समुदायको, जनप्रतिनिधिको, सम्बन्धित मातहतको सबैको दायित्व हो। यी सबैको प्रतिष्ठालाई कायम गराउनको लागि पनि यसलाई मास्नुहुन्न, यसलाई तत्काल रोक्नुपर्छ। अनि सार्वजनिक सम्पत्तिहरू चाहिँ यस्तो प्रक्रिया हुँदै गएपछि कोल्याप्स हुँदो रहेछ, कोल्याप्स भएपछि त्यो नष्ट हुँदो रहेछ। हामीले कृष्ण प्रावीलाई हेऱ्यौँ, मेरै वडाको दुईवटा विद्यालय मैले आफ्नै आँखाले देखिसकेँ, नष्ट हुँदो रहेछ। ती सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नको लागि पनि यो रोक्नुपर्छ। अनि हाम्रो शिक्षक दरबन्दी जुन अहिले हामीले जुन सतही रूपमा सोचेर धेरै भएको ठाउँमा पठाइदिने, थोरैका झिक्दिने भन्ने जुन परिकल्पना गऱ्यौँ, हाम्रो राज्य सङ्घीय जुन ऐन छ त्यसले त्यो कुरा स्वीकार्दैन। यदि त्यो पाउने भए त 8000 विद्यार्थी भएकोले कतिवटा कोटा पाउँथ्यो होला, त्यहाँ त 30 जना रहेछन्, त्यो त प्रावधान रहेछ। हामीले जबरजस्ती गऱ्यौँ भने पनि खोसिने हो, भनेपछि हाम्रो दरबन्दी जति उतै जाने भयो। अनि दरबन्दी पनि जाने, अनि योग्य जनशक्तिहरूको उत्साहमा पनि त्यसले ठेस पुर्याउने हुनाले त्यो ठेस पुर्याउनुबाट जोगाउनु पनि पर्छ, दरबन्दी सुरक्षा पनि गर्नुपर्छ। विद्यालय धेरै छ र पो हाम्रो दरबन्दी कायम भएको छ। विद्यालय यहाँ धेरै नभएको भए अस्ति नै 60-70 जना गएको होइन, अब फेरि जान्छ।
अब न्यून आर्थिक अवस्था भएका, भूगोलको हिसाबले टाढा भएका बालबालिकाले पढ्ने अधिकार त खोसिने हो, त्यो खोस्नबाट जोगाउनुपर्छ। र विद्यालयप्रति अभिभावकको विद्यमान विश्वासलाई अझ बढाउँदै, कायम गर्दै, मजबुत गर्दै लानको लागि उनीहरूलाई बुझाउनु पर्यो। हामीले बुझाउन सकेनौँ। अब भोट माग्ने बेला कसरी कन्भिन्स गर्छन्, रातारात मान्छे परिवर्तन हुन्छ नि। विद्यालय बनाउने बेला परिवर्तन गर्न सकिँदैन। बरु तपाईँले भनेकै पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक राख्ने, तपाईँले भनेअनुसार इङ्ग्लिस मोह छ भने इङ्ग्लिस मोह अनुरूपकै शिक्षा शिक्षण गर्ने, ल के गर्दा हुन्छ, उहाँहरूको चाहना अनुसार नै चलाउन। हाम्रो विद्यालय त अब अहिलेको परिवेशमा त एकाध हामी शिक्षक साथीहरू मात्रै इङ्ग्लिस मिडियममा पढाउन नसक्ने होलान्। अब त नयाँ पुस्ताहरू हाम्रो शिक्षा क्षेत्रमा आइसकेका छन्। हामी पञ्चकन्याले गर्न सकेका छौँ, हामीले सरकारी कोटाबाट हामीले गरिरहेका छौँ त, पढाइरहेका छौँ त। त्यो अवस्था त अन्त पनि होला नि। यदि छैन भने त्यसलाई कता कता चेन्ज गर्न सकिन्छ। नहुने साथीहरूले आफै विचार गर्छन्, पछि सोध्न उनीहरू बाध्य पनि हुन्छन्। त्यो अवस्था हामी किन सिर्जना नगर्ने? त्यसैले यी कुराहरू गर्नको लागि पनि यो अहिले चालिएको कदम चाहिँ तत्काल रोक्नुपर्छ भन्ने हाम्रो माग हो। यो खुला प्रवाहको विषयमा पनि हाम्रो धारणा के छ भने, यसको प्रभावको कुरा हामीले के देखेका छौँ भने, सतहमा हेर्दा असाध्यै आकर्षक छ यो। के भनिन्छ भने सम्बन्धित तहको योग्यता पुगेको, 5 वर्ष स्थायी सेवा गरेको अनुभवी मूल्याङ्कन के आधारमा गर्ने? अहिले त जति पनि पाइन्छ नि हो विकास प्रस्ताव, प्रेजेन्टेसन नै महत्त्व हो त यसको।
अहिले त एआईले पनि बनाइन्छ नि।
जसले बनाइदिन्छ हो विकास प्रस्ताव। अब प्रेजेन्टेसन जसले गर्न सक्छ, अहिले त स्लाइडबाट तयार गरेर जसले गर्न सक्छ, यसले त बायस गरिरहेको छ। अब यस्तो कुरालाई हामी आत्मसात गर्न लागिरहेका छौँ। किन भन्दा हामीलाई त जति बाटो थियो, स्थायी प्रभाव बनाउने बाटो छैन र हामीलाई। सङ्घीय शिक्षा ऐनले पनि भनेकै छ, चाँगुनारायण शिक्षा ऐन 74 पनि स्पष्ट भनिदिएकै छ। त्यही विद्यालयबाट खोजी गरौँ न, 4जना भए 4जना क्यान्डिडेट हुन्छन्, छनौट समिति बन्छ, ती साथीको जवाबसँग यो मेल खान्छ। यहाँ 2-3 जना छन्, मैले नाम भनिनँ जम्मैको
स्पेसल्ली छलफल गरेर विज्ञहरूलाई राखेर बसेर छलफल गरेर अहिले त्यही भएर तपाईँहरूलाई अहिले पेस गर्ने भनेका छैनौँ र
होला। ल भन्नुहोस् न, कसकोलाई पेस्ने? होइन होइन, विकास प्रस्ताव चाहिँ कसो पेस्ने भने कि स्पष्ट व्यवस्था छ नि। चाँगुनारायण शिक्षा ऐनमा हेर्नु त विकास प्रस्ताव कसरी पेस्ने भनेको छ, अनुसूचीमै उल्लेख छ, हेर्नुभएको होला नि। शिक्षा ऐनमा नि अनुसूचीमा छ नि त्यो कुरा।
छ।
अनि त्यो कुरालाई कुल्चेर जुन विद्यालय बनाउन खोजेका छौँ हामीले, राम्रो बनाउन खोजेका छौँ, त्यही कुरालाई कुल्चेर अनि हामी के गर्दैछौँ? अनि कसको चाहिँ विकास प्रस्ताव पेश दिने? नेपालको, सिङ्गो चाँगुनारायणको हुँदैन नि सर। पञ्चकन्याको एउटा समस्या होला, देवीको अर्को समस्या होला, सरस्वतीको एउटा समस्या होला, महेन्द्रगामको एउटा होला, चाँगुको एउटा होला, एउटै समस्या हो। यसो विचार गर्नुहोस् है, यो कुरा मननीय छ है।
ठिक छ, ठिक छ। अब यो विषयमा म आफै मात्रले निर्णय गर्ने विषय पटक्कै होइन।
ल ठिक छ, हजुरले छलफल गर्नु होला। अनि त्यो कुरा बुझेँ, हजुरलाई हामीले धेरै कुरा भन्न खोजेका छैनौँ, यो सुनाएको मात्रै हो है।
होइन, मात्र के हो त भन्दाखेरि अब कार्यपालिका सँगसँगै हाम्रो शिक्षा समिति, सिङ्गो समितिले गर्ने छलफलको विषय हो।
त्यो कुरा हामी बुझ्छौँ। यसको लागि चाहिँ हामीले आश्वासन पनि पाएका छौँ। तपाईँहरूको विज्ञहरू बसेर, कार्यपालिकाको पदाधिकारी बसेर, यहाँ शिक्षाको चेयरम्यान बसेर, मेयर, उपमेयर र वडाध्यक्ष बसेर यसको समाधान गर्ने भनेर हामीलाई वचन दिनुभएको छ। हामी त्यहाँ फेस गर्छौँ।
यसमा यसो गरौँ न, उद्देश्य पनि क्लियर गरौँ।
यो चरणबद्ध प्रयास हो।
सर मार्फत जानुपर्ने ठाउँ जाओस् भन्ने मनसाय भयो।
जस्तो एउटा विद्यालयलाई बनाएको विद्यालय विकास प्रस्ताव अर्को विद्यालयको लागि उपयुक्त हुन सक्दैन, हुँदैन नै।
नहुन सक्छ।
कसैले हुन्छ भने ल हामी डिबेट गर्न तयार छौँ, हुँदैन नै। मलाई पेट दुखिया छ, टाउका उपचार गरिदिएर हुन्छ र? हुँदैन। त्यसैले यो अपारदर्शी छ, हुँदैन यो गर्न। त्यसैले यो खुल्ला विज्ञापन ठिक छैन। त्यस्तै यो परीक्षा र सम्बन्धित कार्यस्थलमा गर्ने भूमिका फरक कुरा हुन्छ। परीक्षा त विभिन्न माध्यम स्रोतबाट हामी कलेक्ट गर्न सक्छौँ, बनाउन सक्छौँ, प्रस्तुत गर्न सक्छौँ, डकुमेन्ट दिन सक्छौँ, राम्रो प्रस्तुति गर्न सक्छौँ। तर कार्यथलो त्यो प्रस्तुति गरे जस्तो हुँदैन, फरक हुन्छ त्यहाँ। त्यो फरक पर्ने बित्तिकै त्यहाँ के हुन्छ? खलल ल्याउँछ, भएको साख बिग्रिनेतिर जान्छ। त्यसैले यो नकारात्मक नतिजा दिनेतर्फ नसोचौँ। शिक्षा नियमावलीमा भएको स्थायी प्रवाहको व्यवस्थाको आधार र चारपा शिक्षा ऐन 74लाई समेत नकुल्चेर ल्याएको हुनाले यो खुल्ला प्रवाह स्वीकार्न सकिँदैन। त्यसैले यसले समग्र विद्यालयको विकासमा नकारात्मक असर पर्छ। सकिन्छ अवलम्ब यही कुरालाई गरौँ। यहाँ अहिले कस्तो देखियो भने 10-4 मानसिकता धेरैमा छ। आफ्नै विद्यालय बनाउनलाई हामी गरौँ भन्दा त त्यहाँ एकाध अपवादहरू खडा भइरहेका छन्। अहिले सबै विद्यालयमा त्यो खडा छ। नटेर्ने, 10-4 भन्दा मेरो समय छैन भन्ने काम गर्ने टिमवर्कमा काम गर्दा हामीले झेलिरहेका छौँ। यहाँ गुनासो ल्याउँदा त्यसलाई सर्व गरिदिनु पर्यो, लौ न त्यो कहाँ गएर 10-4 को जागिर खाने खाओस्, हाम्रो स्कुल बनाउनलाई त हामीलाई एक्स्ट्रा समय दिने मान्छे चाहिन्छ भनेर यहाँ आउँदा उसलाई चलाउन नसक्ने हामीले, ऊ कहीँ न कहीँको पहुँच उसको हुने, ऊ यथावत बस्ने, एउटा दुइटाले गर्दा अरू काम गर्नेलाई पनि त्यसले बाधा पुगिरहेको छ। हरेक विद्यालयमा छ यस्तो समस्या। अब अहिले साँच्चै हेर्ने हो भने हाम्रो चाँगुनारायण नगरपालिकाका माध्यमिक विद्यालयमा हेर्ने हो भने म त सबै ठाउँमा पुगेको छु, लगभग लगभग मावि शिक्षकहरू साथीहरू सबैसँग परिचित छु, चिनजान छ, कसले त्यहाँ कसरी सहयोग गरिरहेको छ भन्ने आकलन हामीसँग छ। पर्याय मास्टर मास्टर कठालो समातेर कुस्ती खेल्ने साथीहरू मावि शिक्षक छन्। एउटा हेडमास्टर हो भने खुट्टा तान्ने, अर्को त्यहाँ मावि टिचर खेमा छुट्याएर व्यवस्थापनलाई फ्याक्सन बनाएर टिचरलाई फ्याक्सन बनाएर लाग्ने मान्छेहरू छन्। ती आज हेडमास्टरका ताबेदार रे, यो सुनिन आएको छ।
ठिक छ,
हेर्नुहोस् है सर, यो कुराहरूमा ख्याल गरौँ हाम्रो चाहिँ कुरो।
टु the point नै जाउँ हामी।
ल ठिक छ, तगत स्थगन गरेमा चाहिँ के के हुन्छ त भन्दाखेरि अब हामीले अहिले भन्यौँ सकारात्मक प्रयत्नले निर्माण गरेका विद्यालयहरू सकिन्छन्, आधारभूत तहसम्मको निःशुल्क र अनिवार्य शिक्षा नीति विपरीत जान्छ, भूगोल, आर्थिक अवस्था, सांस्कृतिक स्थितिको व्यवस्था गरेर सीमित विद्यालयलाई मात्र प्रोत्साहित गर्ने तर्फ यो अगाडि बढ्छ, समुदायको अपनत्व जोगाउन सम्बन्धित निकायबाट सक्रिय एवं अभिभावकीय भूमिका निर्वाह नगरिकन पूर्वजको धरोहर मास्नेतर्फ यो कदम अगाडि बढ्छ, अस्वस्थ प्रतिस्पर्धा, जन्मदर, न्यून जन्मदर, निजीतर्फको आकर्षण, एजेन्टको भूमिका, राजनीतिक प्रभाव यसभित्र आउने कुराहरू, यी कुराहरूले के गरिदिन्छ त भन्दा ती विद्यालयहरूलाई अगाडि बढ्न दिँदैन। अनि सङ्ख्यालाई मात्र आधार बनाएको त्यहाँको भूगोल, उपलब्धि, स्थिति, सकारात्मक प्रयत्नहरू जे गरिरहेका छन् नि, तल्लो कक्षाले कसरी बढाउने, कसरी राम्रो गर्ने, सुदृढ गर्ने, ती कुनै कुराहरूलाई पनि यसले वास्ता गरेन। यो हाम्रो अहिले स्थगन गर्ने जुन प्रक्रियामा जाँदाखेरि यी कुराहरू चरणबद्ध अभ्यास भएन र हाम्रो दरबन्दी पनि खोसिने अवस्था अहिले पनि भन्यो, खोसिने अवस्था आउँछ। विद्यार्थीले बिचमै पढाइ छोड्ने स्थिति आउँछ। किन मेरो दैलामा स्कुल छ भने त्यहाँ 8 कक्षासम्म त पढ्थ्यो होला नि त, भोलि पढाइ छोड्ने स्थिति आउँछ। एकजना विद्यार्थी भर्ना हुन हामी कहाँ आए, हामी कहाँ त 4 कक्षादेखि नै इङ्ग्लिस मिडियममा math, science, computer, OPT math लगायतको सब्जेक्टहरू पढाइ हुन्छ। उनले इङ्ग्लिस आउँदो रहेछ, म यहाँ पढ्दिनँ भने बच्चे उहाँ उहाँ रोइन्। रोएपछि अब कहाँ पठाउने त? महेन्द्रग्राममा त्यस्तै छ, ठुलीपुर माइनमा पनि तपाईँको इङ्ग्लिस मिडियममा राखेको रहेछ। अब त्यो बच्चालाई हामीले गणेश मावि ताथली पठायौँ, बच्चाले पढ्न पाउनुपर्छ। अब यो कहाँ छ भन्दा गणेश माविमा चाहिँ नेपाली मिडियममा छ भनेपछि गणेश मावि ताथलीमा हामीले पठायौँ सर। ती बच्चाले पढ्न पाउने कि नपाउने भोलि? अहिले त पैसा तिर्नुपर्छ हाम्रो सरकारी स्कुल आउन। तिनीहरूको अनिवार्य र निःशुल्क शिक्षा प्राप्ति गर्ने अधिकार खोसियो कि खोसिएन? यदि हामीले विद्यालय खोज्यौँ भने त खोसियो, सिद्धियो। त्यसैले पढाइ तिनीहरूको बिचमा टुट्छ। त्यो टुट्ने बित्तिकै त तपाईँलाई हामीलाई थाहा छैन, त्यसले अब समाजलाई नै नकारात्मक असर पर्छ। वैदेशिक दास बन्नु पर्यो, बेरोजगार भएपछि हरेक कुराको त्यसका विकृतिहरू आइहाल्छन्, त्यसमा मात्रै त्यसले सहयोग पुर्याउँछ। त्यसैले सामुदायिक विद्यालयप्रति नकारात्मक सन्देश प्रवाह गर्छ। यदि हामीले यसो गऱ्यौँ भने विद्यालयलाई प्रोत्साहन गर्न पुग्ने स्थिति ल्याउने, जसले निम्न आय भएका अधिकांश अभिभावकको ढाड सेक्ने, अब निजीलाई प्रोत्साहन गर्छ, हाम्रो सरकारलाई हतोत्साही गर्छ यसले। त्यसले गर्दाखेरि चाहिँ अब विद्यालय जसरी नै पढ्न पठाउनु पर्यो भनेपछि सरकारीमा पनि पैसा तिर्ने ठाउँमा पठाउनु पर्यो, निजीमा पठायो भने पनि पैसा तिर्ने गरी पठाउनु पर्यो। भनेपछि कसको ढाड सेक्ने हो भन्दा निम्न आय स्रोत भएका गरी खाने वर्गका, जो ज्याला मजदुरी गरेर अस्थायी बसोबास ती बच्चाको भविष्य बनाउँछु भनेर आएका छन्, तिनीहरूको ढाड सेक्ने काम यसले गर्छ। त्यसैले यी प्रभाव बाटै देखिन्छन् भन्ने कुरो हो। त्यसैले यसका सुधारका कुराहरू के के हुन् त भन्दाखेरि अब हामी यसलाई सुधारको लागि के गर्न सक्छौँ भने तहगत रूपमा दूरगामी असरबाट जोगाउनको लागि विद्यालय परिवारको आत्मबल र विश्वास वृद्धि गराउनुपर्छ। हामीहरूले यो असर पर्नबाट जोगाउने हो भने यसमा चाहिँ विद्यालय व्यवस्थापन, समुदाय, जनप्रतिनिधि सबैको भूमिका र अपनत्व लिने भूमिका हुनुपर्छ। किन भन्दा यो हाम्रो हो, हामीले गर्नुपर्छ भन्ने खालको सोच विकास गर्नुपर्छ हामीले। निम्न आर्थिक अवस्था भएका बालबालिकाको निःशुल्क अनिवार्य शिक्षा पाउनुपर्ने अधिकार दिनुपर्ने राज्यको नीतिलाई सम्मान गर्नुपर्छ हामीले। विद्यार्थी सङ्ख्यालाई मात्र आधार नबनाइकन भूगोल दूरीको हिसाबले कोही पनि बालबालिका पढ्ने कुराबाट वञ्चित गर्नबाट रोक्नुपर्छ, त्यसलाई वञ्चित हुन दिनु हुँदैन। विद्यालय समाजको गहना हो, यसलाई संरक्षण सम्वर्धन गर्दै लानुपर्छ।
अनि जस्तो जुन शिक्षित युवाहरू छ, विद्यालय सेवाप्रति आकर्षण हुने, शिक्षक सेवाप्रति आकर्षण हुने, तिनीहरूमा उत्साह थप्नको लागि पनि सरकारी विद्यालयमा पढाउँदाखेरि प्रतिष्ठा अन्य देशमा जुन छ नि, त्यो प्रतिष्ठाको वातावरण बनाउनुपर्छ हामीले। अनि हाम्रो नगरको जुन लगानी छ, साँच्चै हेर्ने भने हाम्रो नगरले अन्य नगरको तुलनामा शिक्षामा केही लगानी बढाएको पनि हामीले देखाएको छौँ। त्यो सकारात्मक पक्ष हो। चाहे दिवा खाजा भनौँ, चाहे अतिरिक्तको कुराहरू भनौँ, चाहे खेलकुदका कुराहरू भनौँ, होइन, खानेपानीका कुरा भनौँ, बत्तीका कुरा भनौँ, अन्य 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 पालिकाको हकमा है। अनि शिक्षक सहायता अनुदान अरूले गर्न नसकेको अभ्यास पनि हाम्रो नगरपालिकाले गरेको छ। ती गरेका कुराहरूलाई हामी स्याल्युट दिन चाहन्छौँ, राम्रो छ। तर यो प्रक्रिया गयो भने उहाँहरूले हात झिक्ने अवस्था आउँछ। ती दरबन्दीहरू सुरक्षित हुँदैनन्। जो अनुदानमा अहिले दिएको छ नि स्थानीय अनुदान, ती सुरक्षित हुनेवाला पनि छैनन्, हुँदैन नै। किन भन्दा उनीहरू 2 करोड भयो भने त्यहाँ वाल चिन्छु भन्ने सपना देखिसके उनीहरूले। त्यो वाल चिन्ने सपना देखिसके साथीहरूले, कतिको मुखबाट त सुनि पनि सक्यौँ।
ठिक छ सर,
त्यसैले त्यो सुरक्षित गर्न सकिँदैन। तिनीहरूको दरबन्दी सुरक्षित गर्न र जगेर्ना गर्नको लागि पनि हामीले यसलाई रोक्नुपर्छ। सार्वजनिक सम्पत्तिको सुरक्षा र विद्यालय सुरक्षा गर्नको लागि पनि विद्यालय स्थगन रोकौँ। र यो तहगत स्थगन तथा खुला प्रअ व्यवस्थापनको समाधानको उपाय के त? अब हामी निष्कर्षमा जाँदैछौँ। समाधान के के गर्न सकिन्छ त? समाधानका उपायहरू पनि हामीसँग छन्। जस्तो स्थगन गर्नु पूर्व चरणबद्ध सुधारका उपायहरू अवलम्बन गर्ने। हामीले चाहिँ के गर्यौँ भन्दा कार्यदल बनाइदियौँ, मिटिङ चलाइदियौँ, मिटिङबाट आएको आवाजलाई सुनेनौँ। प्रहर कसैले हुन्छ भनेको थियो, सर पनि बस्नु भएको छ नि,
अब त्यो बेलामा त हुन्न चाहिँ कसैले भन्नुभएको थिएन कि त्यो उल्टो
होइन? हामीले त भनेको थियौँ नि, यो यो हुनसक्छ नि सर, यो जिम्मेवार तपाईँहरू हुनुपर्छ नि, खबरदारी गरेको थिएन?
अब त्यो बेलामा थुप्रै सरहरूले चाहिँ होइन एकदम ठिक हो, यो चाहिँ ठिक काम हो, ठिक गर्नुभएको छ भन्ने खालका कुराहरू पनि
ए सर, खबरदारी गरेको थियो कि थिएन? याद गर्नुहोस् है, ती क्षण याद गर्नुहोस् है।
त्यति होइन, त्यति बेला चाहिँ हुन्छ भन्नेको बहुमत भयो।
एकदम हुन्छ भनेको बहुमत भएकै हो त्यो बेलामा चाहिँ।
रत्नागिरीकै रिसोर्टमा के हुन्छ भने हो?
होइन, सबै ठाउँमा कुरो मैले रत्न
याद गर्नुहोस् है, ती क्षणहरू याद गर्नुहोस्, मैले अनुरोध गरेँ।
होइन कुनै एउटा पर्टिकुलर केसमा हो, अब तर यहाँ जहाँ मिटिङ यहाँ बसाइयो यहाँ आएर सबै प्रदेखि लिएर विवेश अध्यक्षदेखि लिएर सबैसँग यो विषयमा छलफल गरिएकै हो त्यो विषयमा चाहिँ।
त्यसैले यहाँ सुन्नुहोस् है सर, त्यसैले स्थगन गर्नु पूर्व दिनेश सर, अब लास्टमा आएँ है, म लास्टमा आएँ।
हजुर।
स्थगन गर्नु पूर्व हामी चरणबद्ध सुधारका उपायहरू अवलम्बन गर्न सक्छौँ। त्यो उपायहरू अवलम्बन गरौँ। यहाँ हामीले क ख ग घ ङ च भनेर राखेका छौँ। ती सुधारका उपायहरू अवलम्बन पहिला गरौँ, अभ्यास गरौँ, कति रिजल्ट दिन्छ हेरौँ न, पाइहाल्यो नि। यत्र वर्ष कुर्न सक्नेले 1-2 वर्ष कुर्न सक्दैन, सक्छ नि, 1-2 वर्ष त लाग्ला नि त्यो अभ्यास गर्दा। अभ्यास गरेर हेरौँ न, सुधार हुँदैन। किन भन्दा जिरो लेभलमा पुगेर सुधार भएको देखाएको छ, दायाँ बायाँ हामीले देखिरहेका छौँ। देख्दा देख्दै जस्तो हाम्रो अहिले इन्द्रमणि सर जानुभएको स्कुल आजाद, त्यहाँ मजदुरको बच्चा बाहेक कोही पनि थिएन। अहिले गएर हेरौँ, हजुर पुग्नु भएको होला, के सुधार भएको छैन? चासो राख्यो भने त सुधार हुँदो रहेछ नि त। ती अभ्यास गरौँ, त्यसको समस्या के हो, समुदायको चाहना के हो, जनप्रतिनिधिहरूले खेल्ने भूमिका के हो, त्यहाँको भौतिक अवस्था के छ, विद्यार्थी भर्ना अभियानको अभियान, विद्यार्थी भर्ना अभियान भन्छौँ नि हामी वैशाख 15 सम्म होइन?
नमस्ते दाइ, त्यो अस्ति कार्यकर्ताको निर्णय भएको छ नि, त्यो हामीले छात्रवृत्तिको निर्णय अनुमोदन पठाइदिनु।
अभियान शब्दले सरकार र व्यक्ति जोडिनुपर्छ। हामी जोडिया छौँ, हेडमास्टरको ठेक्का लगाइदिएका छौँ हामीले।
त्यो समायोजन गर्ने भनेर निर्णय भएको थियो नि छात्रवृत्तिहरूको, त्यो मलाई कार्यकारिणीमा गरिदिनु न।
अभियानमा त सबै तह जोडिनु पर्यो नि, त्यो जोडिएर जाउँ न एकचोटि के हुँदो रहेछ, अभ्यास गरौँ।
अनि कति बजे पछाडि हाम्रो त्यो निर्णय
अनि विवेशलाई पनि सक्रिय बनाऊँ। हामीले जुन विवेशलाई शिक्षा दिनुपर्छ, अभिभावक शिक्षा दिनुपर्छ, हामीले बारम्बार आवाज उठाइरहेका छौँ नि, यो कार्यक्रम राख्नु शिक्षामा, किनभने अभिभावकलाई नजगाएसम्म हाम्रो सामुदायिक विद्यालय बस्दैन। त्यसैले विवेशमा बसेका मान्छेलाई नै आफ्नो दायित्व थाहा छैन, टिपेर राख्नुपर्ने अवस्था छ।
10 मिनट साथी।
विद्यार्थी कहाँ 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 भर्ना भएका छन्, स्थानीयले वास्ता गरिरहेको छैन, राम्रो अभिभावकको प्रतिनिधित्व छैन। त्यस्तो अवस्थामा त हामीले शिक्षा दिनु पर्यो नि भनेर हामीले आवाज उठाइराखेकै छौँ। त्यो कार्यक्रममै राख्नु अनुरोध गरिरहेका छौँ हामीले। ती प्रयासहरू गरौँ व्यवस्था, अनि त्यसपछि व्यवस्थापन फेर्दा हुन्छ कि, त्यहाँको प्रभाव फेर्दा हुन्छ कि, त्यहाँका स्टाफहरूलाई नै एउटालाई अर्को विद्यालयमा पठाएर अर्को सक्रियलाई त्यहाँ ल्याउँदा हुन्छ कि, यी अभ्यासहरू हामीले गर्न मिल्दैन। गरौँ न, एकचोटि गरेर हेरौँ। मेरो विचारमा सुधार हुन्छ, अवश्य पनि हुन्छ। दोस्रो, एकाध विद्यालय बाहेक एकाधमा चाहिँ हजुरले अघि भने जस्तो इसिडीमा मात्रै बच्चा छ, एकमा एकजना छ, दुईमा दुईजना छ, तिनमा एकजना छ, चारमा छैन, पाँचमा एकजना छ, त्यस्ता एकाध विद्यालय छन्।
के भन्नु?
त्यसकै लागि पनि हटाउनको लागि पनि एकचोटि मिटिङ राख्ने, जनप्रतिनिधिलाई समेत रोबरमा राख्ने, त्यहाँका हामी अग्रज विद्यालय बनाउने भन्ने मान्छेहरूलाई राख्ने, माइनेटिङ गर्ने, ल कि तपाईँहरू यसलाई बचाउनुहोस्, होइन भने यो हुन्छ है, तपाईँहरूले गुनासो गर्न ठाउँ हुँदैन भनेर कमसेकम जनप्रतिनिधिहरूबाटै आवाज, शिक्षा प्रमुखबाटै ती आवाजहरू त्यहाँ बुलन्द गरियो भने, सुनाइयो भने त्यहाँ दोष न दिनेश सरलाई मात्रै आउँछ न जनप्रतिनिधिलाई आउँछ, एकरो दोष आउँदैन, उहाँहरू पनि त्यहाँ दोषी हुनुहुन्छ नि।
सन्देश के बानी
त्यो वातावरणतिर हामी सोचेनौँ। तिनलाई सकाउनको लागि, राइट साइजिङ गर्नको लागि, मर्ज गर्नको लागि पनि त प्रोसेस हुन्छ नि, त्यो प्रोसेस गर्नुपर्छ भन्ने एउटा कुरा हो। अनि तत्काल अनि सबै पक्षबाट सकारात्मक प्रवृत्तिहरू अगाडि बढाउँ। त्यसमा चाहिँ अब एकजनाले मात्रै गरेर हुँदैन, त्यहाँ विद्यालय सिङ्गो परिवार पनि लाग्नुपर्छ होइन, व्यवस्थापन पनि लाग्नुपर्छ, अभिभावक सङ्घ पनि लाग्नुपर्छ, जनप्रतिनिधि पनि लाग्नुपर्छ, वडाका राजनीतिक सङ्घ सङ्गठन पनि लाग्नुपर्छ, समुदाय पनि लाग्नुपर्छ। अपनत्व सरले अघि भन्नुभएको थियो नि, अपनत्व सबैले लिनुपर्छ, अनि बन्छन् ती विद्यालयहरू। त्यसैले अनि यसमा चाहिँ एउटा कुरा हामीले के थपेका छौँ भने सबल छिमेकी विद्यालयले पनि तिनीहरूलाई सपोर्ट गर्नुपर्छ। जस्तो मैले अघि बागेश्वरीको उदाहरण दिएँ नि, बागेश्वरीमा भर्ना गरियो विद्यार्थी सबै, बागेश्वरीप्रति सबैको आकर्षण भयो। त्यसपछि वडाध्यक्ष बागेश्वरी स्कुलले ती समुदायका मान्छेहरूलाई भर्ना गरिसकेपछि तपाईँको बच्चालाई त्यहाँ पठाउने भनेपछि पहिला विरोध गरे, अभिभावकहरूले चाहेनन्, शिक्षक चेन्ज हुने। ल बागेश्वरीमा पढाएको शिक्षक त्यहाँ पढाउँछ, सरस्वतीमा पढाउँछ। अब बागेश्वरीमा पढाएको त्यो अर्को सँगै स्कुल के रहेछ
मैले
हिमालय सर।
त्यो नौ नौको ब्रह्मचारिणी कि कुन
ब्रह्मायणी छ, ब्रह्मायणी छ,
ब्राह्मण मन्दिरमा
हो, उहाँहरूले त्यसो गरिदिनु होला, बागेश्वरीमा पढाएको टिचरलाई त्यहाँ पठाइदिनु भयो, शिक्षासँग समन्वय गरेर त्यहाँकोलाई त्यहाँ लानुभयो।
ब्रह्मचारिणी छ।
पहिला त्यहाँ सरस्वतीको शिक्षक बागेश्वरीमा जाँदा रोको हामीसँग, सर मलाई त्यहाँ लग्यो, म मावि सेकेन्ड क्लासको म्याथ पढाउने टिचर, अब मैले के गर्ने सर? तपाईँ धन्दा नमान्नुहोस्, तपाईँ एउटा खोलामा हुनुहुन्थ्यो, सागरमा पुग्नुभयो। तपाईँ कसैको बहकावा नलाउनुहोस्, आफ्नो इमान्दारीपूर्वक काम गर्नुहोस्, तपाईँको खुबी प्रदर्शन गर्नुहोस्। तपाईँले बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म काम पाउनुहुन्छ, तपाईँ कहीँ काम खोज्नु जानु पर्दैन। मैले उहाँलाई भनेकै त्यही, आज ती साथी हाँसेर हो रहेछ सर, मैले जे सोचेको थिएँ होइन रहेछ, काम गर्ने अवसर पर्याप्त रहेछ, अहिले मदेखि सबै विद्यार्थी पनि खुसी छन्, स्टाफ पनि खुसी छन्, म फुर्सदिलो छैन भनेर अहिले ती साथी हामीसँग भन्छ। पहिला सुरुमा जाँदाखेरि आत्तीय साथी गरे के हुँदैन, गरे त बन्दो रहेछ नि त, यो बनाउनेतिर सोचौँ हामी। त्यसैले छिमेकी विद्यालयले पनि सकारात्मक प्रतिबद्धता आवश्यक हुन्छ यसको लागि। महेन्द्रग्राम र पञ्चकन्या हामी 8 नम्बरमा हामीले तल्लो स्कुललाई हेर्नु हुँदैन, माथिल्लो बेटमा सरस्वती मावि र वाल्मीकिश्वरले हेर्न हुँदैन, भएका विद्यार्थी जम्मै हामीले नै कब्जा गर्नुपर्छ। बनाउनुको लागि त प्रयास गर्न सकिन्छ नि त, गरौँ न प्रयास, के फरक पर्छ? हाम्रै स्रोत त हुन् मुहान, तपाईँ स्रोत जम्मैतिर आयो भने अनिखेर मुहान ठुलो हुने होइन। मुहानै तपाईँको पहिलो स्रोत बन्द गरिदिने, काटिदिने, आधारभूत विद्यालयमा नभए मावि बन्छ। आज पञ्चकन्या थियो र आज महेन्द्रग्राम 11 कक्षा चल्न सफल भयो। 13 जना बच्चा हाम्रो त्यहाँ भर्ना हुन गए, 26 जना पास भएको मध्ये उसको 3 जना बसे, 16 जना भए, 3 जनाले +2 चल्थ्यो होला। ठुली बुढाबारीमा 8सम्म चल्दा त्यहाँ 8 पास भइसकेपछि कि महेन्द्रग्राम जाने कि हामी कहाँ आउने हुन् ती बच्चाहरू।
के उता गणेश जालान
गणेश जाने अपवाद मात्रै हो, नत्र प्राय यतै आउने हुन्।
जालान भने अब जान उतापट्टिका विद्यार्थी त जान
जान सक्छन्, जान सक्छन्,
त्यो तिनवटा मध्ये उनीहरू जाने भयो।
सक्छन्।
जो त्यो तिनवटा विद्यालयमै जाने हुन् नि। भनेपछि त हामीले त सबै ती आउने स्रोत काट्दिन खोजिरहेका छौँ, बनाउन खोजेनौँ, काट्दिन खोज्यौँ कि खोज्यौँ।
त्यसो भन्दा पनि हामीले त अझ विद्यालयहरूलाई बिग स्कुल बनाउने, सकेसम्म बलियो स्कुल बनाउने, त्यो बलियो स्कुलबाट राम्रो शिक्षा पाउने गरी
यो सर सिङ्गो राज्यले 2/3 सरकारले 1.5 लाख शिक्षक सडकमा हुँदा सुन्यो 1.5 लाख शिक्षक त हामी सडकमा थियौँ नि, सुन्यो 2/3 सरकारले सुन्यो। तपाईँ हामीले अनि बिग स्कुल बनाइदिन्छौँ,
अब यो
त्यता नजाउँ, त्यता नजाउँ, भक्कु नबिगारौँ सर, भक्कु नबिगारौँ।
माध्यमिक तहसम्मको अधिकार अब स्थानीयलाई भनेर भन्ने त
ल स्थानीयलाई दिएको छ, त्यही हुनाले भक्कु नबिगारौँ, हाम्रो अनुरोध त्यही हो।
अरूतिर हामी मुख नताकौँ है।
होइन, यसरी जाउँ न, असल नियतले भएको भए पनि यसका असर यो छन्, प्रतिपनि त त्यही आयो।
असर छन्, असल नियत अब त्यो त समयले सबै प्रस्ट्याउँदै जान्छ, त्यो देखिँदै जान्छ असर। त्यसपछि अर्को खुल्ला प्रअ व्यवस्थापन शिक्षा नियमावली र चानपा शिक्षा ऐन 74 को परिच्छेद 9 को नियम 51 को प्रावधान विपरीत छ। यो विद्यालयको जिम्मेवार पक्षलाई यसले व्यवस्था गरेको छ भने विवेशलाई त पुरै व्यवस्था गरेको छ। त्यसैले यसरी प्रअ व्यवस्थापन गर्नु पूर्व पहिला दरबन्दी मिलान गर्नु पर्यो। कुनै माध्यमिक विद्यालयमा एउटा थाई टिचर पनि छैन मावितको, हजुरहरूलाई थाहा होला नि, डाटा छ नि, एउटा थाई पनि टिचर छैन। बुझ्नुभयो? हामीले नै गरे होइन। वीरबहादुर सर हुँदाखेरि हाम्रो विद्यालयमा भएको एउटा थाई टिचर इङ्ग्लिसको कसैसँग पनि सरोकार नगरिकन फाट्ट झिकेर उहाँले बाहिरीमा ट्रान्सफर गरिदिनु भयो। वीरबहादुरसँग टकराव भयो मेरो, के गर्न खोजे? बल्ल हामी दुईटा दरबन्दी पाएका विद्यालयले थाई त्यो पनि खोज्ने, के आधार तपाईँले यो खोज्ने? चर्का चर्की भयो। भोलिपल्टै उहाँले के गरिदिनु भयो त चुनादेवीको रात दरबन्दीको शिक्षक हामी कहाँ हाजिर हुन पठाइदिनु। रातको डङ्गुर लाग्यो हामी कहाँ, थाई टिचर भएन। त्यही हो समानुपातिक गरे भने।